मार्क्सिजममा एउटा चिज छ, यसले के दाबी गर्छ भन्दाखेरि चाहिँ अकारण कुनै पनि हुँदैन, हरेक कार्यको कारण हुन्छ भाइ। यहाँ पैसा पनि छैन, आइडिया पनि छैन। किनभने आज एकदम सोफिस्टिकेटेड टेक्नोलोजीको आइडिया छ भन्ने कसैले भन्छ भने त्यो हामीले अहिले नै भनेका छौँ, त्यो अकारण यहाँ आएको छैन, यसको त लामो प्रक्रिया छ। सर्वकालिक होइन भन्नुको अर्थ यो छ, आज जुन छ त्यो हिजो थिएन, आज छ भोलि रहँदैन, आज केही चिज छ भने भोलि अर्कै चिज हुन्छ। शङ्कराचार्यहरूका आफ्ना आफ्ना छन् स्ट्यान्ड पोइन्टहरू, जहाँबाट आँखीझ्यालहरू, जहाँबाट उनले हेर्छन् दुनियाँलाई हेर्छन्। बुद्धिज्म खोज्दै जानुभयो भने दुःखमा जान्छ, दुःख छ, दुःख हटाउन सकिन्छ, यसका उपाय छन् भनेर उसले आर्य सत्य, चार आर्य सत्य भन्छ। र उसले सारा जीवनभर खोज्दाखेरि चाहिँ बुद्धिज्म जति जति चरणमा विकसित हुन्छ त्यो सबै दुःखका वरिपरि रिन्छ। फेरि यहाँ भनिए जस्तो मार्क्सवादमाथि मैले आधिकारिक मैले मन्तव्य दिन्छु, म प्रशिक्षण गर्छु भन्ने मेरो दाबी छैन, यस्तो हुँदैन पनि। फेरि मार्क्सवादलाई मैले कसरी बुझाएको छु भन्ने नै सम्भवतः मुख्य कुरा हुनेछ। मार्क्सवादमाथि घनश्यामको कुरा आउनेछ, किनभने स्वयं मार्क्सवादलाई तपाईँले कसरी बुझ्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ र तपाईँ आफू स्वतन्त्र हुनैपर्छ। फेरि यस अर्थमा तपाईँहरूले पहिला त स्वयं मैले कसरी मार्क्सवाद बुझ्छु भन्ने अर्थमा यसलाई बुझिदिनु होला। दोस्रो, यसलाई अझ बृहत बनाउनु भयो भने यो पार्टीवालाहरू कसरी यो मार्क्सवादको ठुल्ठुलो कुरा गर्दा रहेछन् भन्ने तपाईँलाई केही धारणा बन्न सक्छ। उनीहरूले मार्क्सवादको यस्तो व्याख्या गर्छन्, यसरी कुरा गर्छन् यिनीहरूले, उनीहरूको समझ यस्तो छ, यतिसम्म छ, साँगुरो छ वा यहाँनिर फराकिलो छ, यहाँनिर साँगुरो छ आदि हिसाबले तपाईँहरूले बुझिदिनु होला भन्ने मेरो दोस्रो कुरा हो। तेस्रो कुरा, तपाईँहरूले धेरै पढिदिनुहोस् है। हाम्रो शिक्षा व्यवस्था, शिक्षाको व्यवस्था, यो व्यवस्थाले हामीलाई कम देला, शिक्षाको व्यवस्थाले हामीलाई कम देला। आफै मेहनत गर्न सकिएन भने हाम्रो जस्तो समाजमा आज यसका लागि तिमीहरू राजनीतिक पार्टीहरू जिम्मेवार छैनौ भन्नु भने छौँ, सहजै म स्वीकार गर्छु। तर मेरो अनुरोध यति मात्रै हो कि तपाईँहरूले जेसुकै पढ्नुहोस्, आफूले त्यसमाथि म अधिकार, आफ्नो पढाइमा अधिकार छ मेरो भन्ने हिसाबले कमसेकम दाबी गर्न सकियोस्, त्यसरी चाहिँ तपाईँहरूले पढिदिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। अब हामी सोझै विषयमा जान्छौँ। मैले भने जस्तै इजिली लिनु होला, किनभने संसारमा कोही पनि जान्ने छैन, कोही पनि नजान्ने छैन। किनभने कसैले के जान्दछ कसैले के जान्दछ भन्ने मात्रै कुरा हो, नत्र जान्ने र नजान्ने एब्सोल्युट अर्थमा, निरपेक्ष अर्थमा यो जान्ने हो यो नजान्ने हो भन्ने कुरै गलत हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो विषयमा मैले केही विषयमा मैले जानेको, पढेको, लागेको, खटेको विषयमा केही कुरा गर्छु, तपाईँले अरू पढ्नु भएको छ, कुरा त्यति मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले आफूलाई लागेको कुरा, यदि मेरो कुरा प्रष्ट भएन भने तपाईँले क्वेसन गर्नुहोला, सोध्नुहोला। हामी त्यो विषयमा, जुन विषयमा हामी छलफल गर्दैछौँ त्यो विषयमा एकदम बिना हिचकिचाहट, मैले भने नि नजान्नेको बहुत धेरै कुरा छ। एकचोटि सायद प्लेटो र कोही एउटा दोकानमा गएछन्, दुईजना गए, नयाँ दोकान थियो, नयाँ दोकानमा गएर हेरे, अर्को साथी फटाफट निक्लिहालेछ। अनि प्लेटो त हेरे हेरेको हेरिराखेको छ उसले। अनि उसले आएर कोट्यायो, अनि जबरजस्ती गरेर निकाल्यो, के हेरे यतिका बेरसम्म भन्दाखेरि अनि प्लेटोले के भन्यो भने, भाइ तिमीले यहाँ के के थियो भनेर हेऱ्यौ, त्यसले गर्दाखेरि फटाफट निक्लिहाल्यो। मैले यहाँ हेरेपछि यहाँ के के रहेनछ भनेर सोच्न थालेँ, जसले गर्दाखेरि अपूर्णताहरूको पूर्णताको सिद्धान्त छ नि होइन, सायद प्लेटोकै हो क्यारे चाहिँ होइन। अपूर्णताको पूर्णता नै पूर्णता हो भन्ने एउटा अलि जटिल शब्दावलीको सरल अर्थको एउटा भनाइ छ। त्यस्तै अपूर्णताहरू के हुन् भन्नेतर्फ यो खोजी, किनभने कुनै साइन्टिस्टले खुब खोज्यो खुब खोज्यो, धेरै वैज्ञानिक उसको पद्धति पनि मेथड पनि ठिक थियो, पद्धति ठिक थियो, तर उसले केही पत्ता लागेन भने पनि त्यो ठुलो उपलब्धि हो, किनभने त्यति गरेर हुँदो रहेनछ भन्ने त पत्ता लाग्यो, योभन्दा अझै धेरै चाहिँदो रहेछ भनेको त वैज्ञानिक अध्ययनका हिसाबले भन्ने हो भने, वैज्ञानिक चेतनाको हिसाबले भन्ने हो भनेदेखि कुनै पनि अध्ययन खेर जाँदैन। यसर्थ अपूर्णतातर्फको, त्यसलाई पूर्ण बनाउने तर्फको, त्यसतर्फ निरन्तर त्यो यात्रा, त्यो नै अध्ययन हो होइन, पढाइ हो भन्ने लाग्छ मलाई चाहिँ। यसमा पनि छलफल धेरै गर्न सकिन्छ के हो पढाइ भन्ने बारेमा। अब फेरि यही विषयमा जाउँ। मार्क्सवाद सामान्यतया यसको आफ्नै दाबी के छ भन्दाखेरि चाहिँ संसारमा जति पनि सिद्धान्तहरू छन् ती सबै सिद्धान्तहरूमध्ये यो सबैभन्दा वैज्ञानिक छ, सबैभन्दा व्यापक छ भन्ने यसको दाबी छ। यसले दाबी गर्छ। हर कोही मार्क्सवादीले के दाबी गर्छ भने यो वैज्ञानिक छ, यो सबैभन्दा बढी व्यापक छ, सबैभन्दा व्यापक छ, यसको दाबी यो छ। वैज्ञानिक, हामीले वैज्ञानिक भनेर भन्दाखेरि वैज्ञानिक भनेको अरू केही होइन, वैज्ञानिक भनेको तपाईँले फेरि त्यसलाई रिभिजिट गर्न सक्नुहुन्छ, प्रुफ गर्न सक्नुहुन्छ। जुन कुरा प्रुफ गर्न सक्नुहुन्छ त्यो वैज्ञानिक हो, जुन कुरा प्रुफ गर्न सक्नुहुन्न त्यो अवैज्ञानिक हो। एकदम सिम्पल कुरा हो। उसको दाबी के छ भने, हामी यसमा फेरि पनि कुराकानी गरौँला, यसको दाबी के छ भने यो वैज्ञानिक छ, यो छुन सकिन्छ, बुझ्न सकिन्छ। वैज्ञानिक भनेको त्यही अहिले मैले भने जस्तै कि जसलाई छुन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ वा बुझ्न सक्नुहुन्छ, त्यही वैज्ञानिक। जुन बुझ्न सक्नुहुन्न त्यो चाहिँ अवैज्ञानिक। तपाईँ एकदम देवी देवताहरूका अनेक कथाहरू, भूतहरूका अनेक कथाहरू किन वैज्ञानिक के अवैज्ञानिक हुनु भन्दाखेरि त्यसलाई तपाईँले टेस्ट गर्न सक्नुहुन्न, धरतीमै हेर्न सक्नुहुन्न। जुन कुरा छ त्यही वैज्ञानिक छ। यसर्थ सजिलो पनि छ। स्वर्गमा इन्द्रको ढोका, उनले पस्ने ढोका चाहिँ पूर्व थियो कि पश्चिम थियो कि उत्तर थियो कि दक्षिण थियो भनेर झगडा गर्यो भने के हुन्छ, के निष्कर्ष निक्लन्छ यसमा? कतापट्टि थियो होला? स्वर्ग थियो। भयङ्कर वैज्ञानिक के अरे विद्वान गुरुलाई ल्याएर चाहिँ सोध्नुभयो कि भाइ स्वर्गको इन्द्रले पस्ने ढोका चाहिँ कतापट्टि थियो? स्वर्ग त रहेछ, इन्द्र पनि रहेछन्, दरबार पनि रहेछ, तर उनले पस्ने चाहिँ ढोका कहाँनिर कतापट्टि थियो भन्यो भने 20 थरी विद्वानहरू झगडा गर्छन्, किन त्यो प्रुफ गर्न सकेको छैन। यसर्थ त्यो अवैज्ञानिक हो। यो सबै नापजोख गरेर यो सबै निकाल्न सकिन्छ, यो वैज्ञानिक हो। मार्क्सवादको दाबी के छ भने यो वैज्ञानिक छ, प्रुफ गर्न सकिन्छ, हेर्न सकिन्छ, बुझ्न सकिन्छ भन्ने यसको दाबी छ के। र यसको दाबी अहिले मैले भने जस्तै यो समाज विज्ञानका सबै विधाहरूमा यो सबैभन्दा बढी व्यापक छ भन्ने यसको दाबी हो। यसलाई सामान्यतया जोसुकैले पनि यसलाई मान्छन्। तपाईँ ल पढ्नुभयो, यसमा चाहिँ मार्क्सवाद पढ्नुहुन्छ, तपाईँ राजनीतिशास्त्र पढ्नुभयो भने मार्क्सवाद पढ्नुहुन्छ। इतिहासको त अब यो मैले हेर्दाखेरि इतिहासको त यो यस एक हिसाबले वैज्ञानिक इतिहासको यो यसले दाबी गर्ने अझै ठुलो ठाउँ छ, किनभने संसारको वैज्ञानिक इतिहास पढाइने अथवा धार्मिक युनिभर्सिटीहरूभन्दा बाहेकका अरू कुनै पनि युनिभर्सिटीहरूको इतिहास वैज्ञानिक छ भन्ने हामीले मान्छौँ भने त्यो निसन्देह मार्क्सवादी छ भनेर मार्क्सवादीहरूले दाबी गर्छ। त्यो जस्तोसुकै पुँजीवादी स्कुलमा पढाइएको होस्, तर हिस्ट्री यदि वैज्ञानिक छ भनेर कहीँ दाबी कसैले गर्छ भनेदेखि त्यो मार्क्सवादी छ भन्ने दाबी छ। त्यस्तै तपाईँले सौन्दर्य शास्त्र, साहित्यदेखि लिएर हरेक चिजमा मार्क्सवाद यो पढ्न पर्ने, पढिने र ती सबैमा किन पढ्ने भन्दाखेरि त्यहाँ उसले आफ्नो अलग कुरा राख्छ, अरू सबैभन्दा अलग कुरा राख्छ। त्यो कारणले र उसको दाबी अहिले मैले भने जस्तै अलग कुरा राख्छ र दुनियाँका सामने के भन्छ भनेदेखि म वैज्ञानिक छु भन्छ। किन वैज्ञानिक छु भन्दाखेरि म प्रुफ गरेर देखाउँछु भन्छ। यस्तो दाबी यसले गर्छ भन्ने म पनि मान्छु, यसर्थ म पनि मार्क्सवादी आफूलाई दाबी गर्छु, म मार्क्सवादी दाबी गर्छु, यसर्थ यो वैज्ञानिक छ, यो सर्व अरूभन्दा बढी व्यापक छ भन्ने दाबी गर्दै म तपाईँहरूसँग अब फेरि सुरु गर्छु। यसको प्रस्थापना र अवधारणाहरू यहाँनिर ल, यसको धेरै बनाउन सकिन्छ, धेरै भन्न सकिन्छ। यो यसको मुख्य प्रस्थापना के हो, कहाँबाट यसले आफूलाई आफ्ना यसलाई दाबी भन्नुभयो भने हुन्छ, मुख्य दाबीहरू के छन्, त्यो दाबी भन्नुभयो भने अरू पनि बढाउन सक्नुहुन्छ। जस्तो मैले भौतिकता, ऐतिहासिकता, द्वन्द्वात्मकता, सामाजिकता, वर्गीयता, वैज्ञानिकता, अरू तमाम चिजहरू यसमा फेरि बढाउँदै लैजान सकिन्छ। यहीँबाट भन्दाखेरि वैज्ञानिकताको कुरा मैले भने यसलाई राख्न सकिन्छ। मुख्यत यसले हरेक चिजलाई हेर्दा हेर्ने दृष्टिकोण यो भौतिकवादी छ, यसले भौतिकतामा टेक्छ। यसको दाबी हो कि यसले हरेक चिजलाई हेर्दा, मैले अहिले भने जस्तै त्यो साहित्य, संस्कृति, यो सारा कुरालाई हेर्दाखेरि कसैले राम्रो गीत गायो, कसैले राम्रो गीत गायो भनेपछि त्यो राम्रो गीतको विश्लेषणमा यो अन्तत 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 त्यो त्यसले भौतिक दुनियाँ खोज्छ कि मार्क्सवादी कसैले गर्यो भने भन्नु न कुनै एउटा गीत आजभन्दा 2000 वर्ष अगाडि अहिलेको आधुनिक अधुनातन भन्छन् नि, त्यस्तै अधुनातन अहिले भर्खर गाइएको कुनै एउटा विश्वको चर्चित कुनै गीत गामनाङ स्टाइल के थियो नि एउटा, यो गामनाङ स्टाइल 2000 वर्ष अगाडि, 1000 वर्ष अगाडि, 500 वर्ष अगाडि नेपालमा गाइएको भएदेखि गाउन सम्भव थियो कि थिएन? त्यसको भौतिक परिवेश थियो कि थिएन? सम्भव थियो कि थिएन? कुनै भयङ्कर गीतकारले, कुनै भयङ्कर सङ्गीतकारले 500 वर्ष अगाडि गामनाङ स्टाइल गीत गाउन सम्भव थियो कि थिएन? अनि त्यो गीतको यति प्रभाव बन्न सम्भव थियो कि थिएन? भन्दा यो दुइटै जोडिन्छन्। अहिले आउँदाखेरि चाहिँ यसले अनन्तत एउटा यस्तो समाज खोज्छ जुन भौतिक एउटा खास किसिमको कुनै गीत राम्रो या नराम्रो त्यसको एउटा खास भौतिक आधार हुन्छ। ज्ञान, विज्ञान, चेतना, दर्शन, यो सारा कुराको त्यसको भौतिक आधार हुन्छ। त्योभन्दा बाहिर कुन बेलामा सबभन्दा मान्छे संसारमा एकचोटि देवता थिएनन्, पछि देवता आए। कस्तो कस्तो सामाजिक अवस्थामा, यस अर्थमा यसलाई घटाउँदै लिएर जानु भने त्यो समाज भनेको भौतिक देखिन्छ। त्यो कस्तो भौतिक अवस्थामा त्यस्ता देवता नभएको थियो, देवता कसरी आए? पहिला एउटा देवता कसरी थियो, धेरै देवता कसरी थियो? अझ पहिला धेरै देवता कसरी थिए? त्यो देवता फेरि एउटै देवता भएर एउटा महा एकेश्वर, एउटा ईश्वर, यो सबै कुरालाई एउटा खास भौतिक जीवनमा हेर्छ। यसको एउटा दाबी भन्नुहोस् अथवा प्रस्थापना यहाँबाट यसले सुरु गर्छ। अर्को ऐतिहासिकता, जुन अहिले मैले भनि नै सकेको छु, यही भौतिकता अन्तर्गत पनि, जस्तो यसरी हेर्दाखेरि हरेक विचार मार्क्सले वर्ग सङ्घर्षको सिद्धान्तलाई आफ्नो आधार बनाएका छन्। स्वयं वर्ग सधैँ वर्ग थिए कि थिएन?
अलि अगाडि नै मुभमेन्ट
सधैँ वर्ग थिएन।
होइन।
एउटा कालमा वर्ग थिएन, वर्ग होइन, एउटा काल एउटा बेलामा मान्छे थिएन, जीवन थिएन, अर्को बेला मान्छे छ, अर्को बेला वर्ग छ, अर्को बेला वर्ग पनि एक खालको वर्ग छ।
मुभमेन्ट गर्नु।
त्यो युनानका हाट बजारमा बिक्ने दासहरू छन्, हाट बजारमा दासहरू बिक्री हुन्थ्यो। जब मालिक आउँथ्यो हाम्रो हाट बजारमा चाहिँ तरकारी राखे जस्तै दासहरूलाई यसरी लाइन लाएर राखिन्थ्यो, अनि त्यसमा चाहिँ मोटो घाटो काम गर्न सक्ने त्यस्तोहरूलाई छान्थ्यो। वर्गै हेर्दाखेरि पनि एक वर्ग मान्छे थिएन, मान्छे भयो, वर्ग अर्को कालमा आयो, वर्ग पनि एउटै खालको वर्ग रहेन फेरि, त्यसको पनि ऐतिहासिकता छ। कुन वर्ग, कहिलेको वर्ग, कस्तो वर्ग। यसर्थ यसले के दाबी गर्छ भन्दाखेरि अथवा यसको प्रस्तावना के हो भन्दाखेरि चाहिँ हरेक चिजलाई यसले खास ऐतिहासिकतामा बुझ्छ, एउटा ऐतिहासिक कालमा बुझ्छ। त्यो भनेको कुनै पनि चिज जो जन्मिन्छ त्यो मर्छ भन्ने अर्थमा बुझ्छ। यसर्थ तपाईँले कुनै पनि चिजलाई अथवा हामीले कुनै पनि चिजलाई निरपेक्ष रूपले सर्वकालिक भनेर कुनै पनि बुझ्न सकिँदैन। अहिले त अब गर्दै गर्दै गएपछि फिजिसिस्टहरूले यो ब्रह्माण्ड ध्वस्त हुन्छ, 4 अरब वर्ष अगाडि यो सौर्यमण्डल बन्यो होइन, ब्रह्माण्डको त अझै त्योभन्दा लामो होला। सौर्यमण्डल 4 अरब वर्ष अगाडि बन्यो र कुनै बेला यो चाहिँ सकिन्छ। यो ब्रह्माण्डै सकिन्छ भनेपछि यो पनि ऐतिहासिक हो। ब्रह्माण्ड भन्ने कुरा पनि ऐतिहासिक हो है, यो पनि सर्वकालिक होइन है। तपाईँले यसलाई सर्वकालिक बुझ्नुभयो भने गलत बुझ्नुहुन्छ। यो सर्वकालिक होइन भन्नुको अर्थ यो छ, आज जुन छ त्यो हिजो थिएन, आज छ भोलि रहँदैन, आज केही चिज छ भने भोलि अर्कै चिज हुन्छ। हरेक चिजलाई, दुनियाँका हरेक चिजहरूलाई मार्क्सवादले ऐतिहासिकतामा हेर्छ। अहिले मैले भनेको थिएँ त्यसैलाई जोड्न सकिन्छ, यो ऐतिहासिकता र भौतिकता उस्तै उस्तै हुन्छ। अनि त्यो ऐतिहासिकताले एउटा खास भौतिक अवस्था खोज्छ, भौतिक जीवन खोज्छ, त्यो भौतिकताले खास कुनै ऐतिहासिकता खोज्छ। यसको दाबी यस्तो छ। यही पनि सम्भवतः यो चाहिँ अलिक बढी महत्त्वपूर्ण होला, वा सरहरूले यस विषयमा धेरै पढाइसक्नु भएको पनि होला, वा तपाईँहरूलाई यो यी प्रस्तावना यसका दाबीहरूमा अझै बढी घोत्लिनु चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। अरू कुरा त पछि इन्फर्मेसनका कुरा थपथाप पार्न सकिन्छ, तर एउटा फ्रेम अफ रेफरेन्स हुन्छ नि, तपाईँको यसका मूल दाबीहरू के हुन् भनेर हेर्नका लागि यी विषयमा अलिक बढी घोत्लिनु चाहिँ बढी जरुरी होला भन्ने लाग्छ। अनि यसको द्वन्द्वात्मकता भनेर हामी जुन भन्छौँ, यो भनेको अहिले मैले भनेको थिएँ यो वैज्ञानिकतासँग पनि सम्बन्धित छ। यो कुनै पनि चिज हिजो ब्रह्माण्ड थिएन, अकारण ब्रह्माण्ड जन्मियो, यस्तो हुन्छ नि हाम्रो पुराणहरू, उपनिषदहरू। पहिला के थियो, कुन एउटा उपनिषदमा छ पहिला के थियो, केही त थियो होला, त्यो थियो होला भन्ने चिजभन्दा अगाडि के थियो, केही त थियो होला। बाबा यो त भएको कुरा भयो, त्योभन्दा अगाडि के थियो त? ल भएकै कुराभन्दा अगाडि के थियो त? सोच्दै जाऊ त, भएकै कुराभन्दा अगाडि के थियो? पृथ्वी थियो, जल थियो, यो थियो, योभन्दा ठुलो थियो, अर्कै थियो, राज गर्थे, ईश्वरले राज गर्थे, त्योभन्दा अगाडि के थियो? यसरी तपाईँ जान्नुभयो भने अनि त्यो के भन्छ भन्दाखेरि चाहिँ केही थिएन, केही थिएन, केही नै थिएन। उपनिषदमा यस्ता अनेक रमाइला प्रसङ्गहरू छन् के होइन, केही थिएन, केही थिएन भन्ने कुरा त थियो होला, केही त थिएन भाइ, केही थिएन भन्ने कुरा त थियो होला, नास्ति त थियो होला, नास्ति फेरि नास्ति थियो भन्ने कुरा कसरी सम्भव छ? यस्ता अनेक कुराहरू छन्। भनेको यस्ता तमाम सिद्धान्तहरू छन् जसले केही थिएन, आयो, भयो, हो भन्यो, हेऱ्यो, त्यो आफू पुरुष थियो, सोच्यो म एक्लो छु र सोच्यो एक्लो छु भन्ने सोचेपछि उसले अर्को कसैको चाहना राख्यो र प्रकृति भई र यसरी प्रकृति र पुरुषले सृष्टि गर्दै गए आदि इत्यादि। भनेको त्यसमा त्यो अकारण देखिन्छ। हिजो थिएन, आज भयो, कसरी भयो, भयो भयो भनेर मानन, भयो, सकियो। तपाईँ त्यहाँ प्रश्न गर्नुभयो भने तिनीहरूसँग यसको उत्तर छैन। तर यो द्वन्द्वात्मकता भन्ने जुन यो मार्क्सिजममा एउटा चिज छ, यसले के दाबी गर्छ भन्दाखेरि चाहिँ अकारण कुनै पनि हुँदैन, हरेक कार्यको कारण हुन्छ भाइ, यसलाई यसले दाबी गर्छ। हरेक कुरा कुनै पनि कसैले व्याख्या गर्यो अथवा कुनै यस्ता देखिन्छ। अनि तपाईँहरूलाई एउटा रेफरेन्स भन्ने हो भने एकजना ठुला मार्क्सवादका अध्येताले एउटा लेख लेख्नुभयो, त्यसमा के देखिन्थ्यो भन्दाखेरि चाहिँ त्यसको टेक्स्ट नै कस्तो थियो भन्दाखेरि यस्तो यस्तो हुन्छ, यस्तो गरिबी यस्तो छ नेपालमा, पूर्वमा यस्तो छ, पश्चिममा यस्तो छ, जातका हिसाबले यस्तो छ, धर्मका हिसाबले यस्तो छ, पहाडमा बस्नेहरूको गरिबीको स्ट्रक्चर यस्तो छ, तराईमा बस्नेहरूको गरिबीको स्ट्रक्चर छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। जब यस्तो हुन्छ अनि जनयुद्ध अनिवार्य हुन्छ भन्ने छ। तपाईँले त्यो टेक्स्ट पढ्नुभयो भने त्यसले द्वन्द्वात्मकता बिर्सन्छ। अकारण यस्तो हुने बित्तिकै यस्तो हुन्छ, कसरी हुन्छ भन्ने कुरा बताउँदैन त्यसले, भने त्यहाँनिर प्रब्लम छ। त्यसको वैज्ञानिक जुन उसले गरेको रिसर्च हो त्यसमा चाहिँ समस्या छ। यसले यो द्वन्द्वात्मकता भनेर हामीले जुन भनेका छौँ, यसको जुन दाबी छ, यसको अवधारणा छ, यसले चाहिँ के अरे प्रस्थापना छ, यसले चाहिँ त्यसको माग गर्छ। यस अर्थमा अकारण कुनै पनि हुँदैन है। हरेक चिजलाई हेर्दा, हरेक विषयलाई हेर्दा अकारण कुनै हुँदैन भन्ने कुरा बुझेर उसले सुरु गर्छ र अरू भएका सारा चिजहरूको विश्लेषण उसले यसका आधारमा गर्छ। सामाजिकता भने मैले सामाजिकता त्यहाँभित्र त्यसलाई स्ल्यास गरेर वर्गीयता भन्ने पनि राख्न सक्नुहुन्छ तपाईँले चाहिँ वर्गीयता। अब समाज, इतिहास, समाजहरू, राज्यहरू, कानुनहरू, संस्थाहरू, सङ्गठनहरू, यी सबै चिजलाई हेर्दाखेरि यी सबैको मूलमा उसले सामाजिकताको दाबी गर्छ। एक्लो अहिले हामीले भने जस्तै एक व्यक्तिले यसले कुरा गर्दैन। जब हामी समाजको, खास गरी समाजशास्त्रमा समाजको कुरा गर्दाखेरि समाज र डिबेट हुन्छ हाम्रो चाहिँ, होइन, कहाँ व्यक्ति अगाडि आउँछ, कहाँ समाज अगाडि आउँछ, समूह अगाडि आउँछ भन्ने कुरा आउँछ। यसले सामाजिकताको दाबी गर्छ। यी यसका मुख्य प्रस्थापनाहरू हुन्। मैले भने नि यसभन्दा अगाडि पनि तपाईँले अगाडि पछाडि थप्न सक्नुहुन्छ, वर्गीयतालाई अलग्गै बनाउन सक्नुहुन्छ, तपाईँले वैज्ञानिकतालाई माथि राख्न सक्नुहुन्छ, अरू धेरै कुराहरू यसमा गर्न सकिन्छ। यसरी मार्क्सवादका मुख्य प्रस्थापनाहरू यिनीहरू छन्। अब अगाडि जाउँ, अब हामी अवधारणाहरूमा जाउँ। अन्तत फेरि हामी छलफल गर्नेछौँ। अघिको हामी प्रस्थापनाहरू माथि नै फेरि तल हामी छलफल गर्नेछौँ। यी अवधारणाहरूका बारेमा छलफल गर्दै गएपछि अन्तत फेरि हामी के अरे फेरि फर्केर प्रस्थापनामा आउँछौँ, यसका दाबीहरूमा आउनेछौँ। अब अवधारणा, क्याटेगोरी, सोसल वा कुनै अवधारणा, मुख्य अवधारणाहरू हैन, मुख्य अवधारणाहरू मान्छेबाटै सुरु गरौँ। मान्छेको कुरा गर्दाखेरि यसले यसको आफ्नो त्यसको मान्छेलाई इन्टरप्रेट गर्ने, मान्छेलाई हेर्ने, मान्छेलाई बताउने यसको आफ्नै परिभाषा छ।
यो अवधारणाको आफ्नै परिभाषा छ। मान्छे सबैभन्दा सचेत प्राणी हो, मान्छे सामाजिक प्राणी हो। ईसापूर्वदेखि हामीले यही पढ्दै आएछौँ। यसभित्र यो कुरालाई मार्क्सवादले इन्कार गर्दैन, तर मार्क्सवाद योभन्दा अझ भित्र छिर्छ। मार्क्सको आफ्नो दृष्टि के छ भने मान्छे भन्ने कुराको परिभाषाबाटै उसले आफूलाई अलग तरिकाले हेर्छ र सोझै के भन्छ भने मान्छे सचेत, असचेत, सामाजिक, असामाजिक यी सबै सेकेन्डरी हो। मुख्यतः उसले मान्छे के हो भन्दा मान्छे उत्पादन गर्ने प्राणी, यसले उत्पादन गर्छ। त्यसर्थ यसरी हेर्दाखेरि के भन्न सकिन्छ भने सबै दर्शनका, त्यो राजनीतिक, सामाजिक वा अरू दर्शनका, ब्रोडर आफै दर्शनका आफ्ना खास विषयहरू हुन्छ, आफ्ना खास स्ट्यान्ड पोइन्टहरू हुन्छ, जहाँबाट उभिन्छ, जहाँबाट त्यसले उभिन्छ र दुनियाँलाई हेर्छ। जस्तो सामान्यतया सबै आध्यात्मिक दर्शनहरू यो जीवनलाई, मान्छेका दुःखलाई, सुखलाई, स्वयं मान्छेको जिन्दगीलाई यिनीहरूले नश्वर ठान्छ। यो छाया हो, माया हो, तिमीले गरेर केही हुँदैन भाइ, यो त बनी बनाऊ अर्कैले बनाइदिएको हो, उसले डिक्टेट गरेको हो। यसर्थ यो छाया हो। जीवन के हो? छाया हो। मान्छे के हो? छाया हो। यस्तो एउटा परिभाषा छ। सबै मोरलेस सबै पूर्व पश्चिमका सबै दार्शनिकहरू यस्तो ठान्छ। त्यसभित्र पनि केलाएर हेर्नुभयो भनेदेखि बुद्धिज्मको फेरि आफ्नो छ, शङ्कराचार्यहरूका आफ्ना आफ्ना छन् स्ट्यान्ड पोइन्टहरू, जहाँबाट आँखीजालहरू, जहाँबाट उनले हेर्छन्, दुनियाँलाई हेर्छन्। बुद्धिज्म खोज्दै जानुभयो भने दुःखमा जान्छ। दुःख छ, दुःख हटाउन सकिन्छ, यसका उपाय छन् भनेर उसले आर्य सत्य, चार आर्य सत्य भन्छ। र उसले सारा जीवनभर खोज्दाखेरि चाहिँ बुद्धिज्म जति जति चरणमा विकसित हुन्छ त्यो सबै दुःखका वरिपरि रिन्छ। फेरि छाया त भन्छ, तर त्यसलाई दुःखमा टेकेर छायाको व्याख्या गर्छ। त्यसले चाहिँ त्यस्तै यो मार्क्सिजमको आफ्नो उभिने ठाउँ छ, आफ्नो एउटा धरातल छ जहाँ उभिन्छ, त्यो धरातल उत्पादन। त्यसर्थ हामी के भनेर परिवार के भन्न सक्छौँ भने मान्छेका बारेमा मार्क्सको परिभाषा के हो भन्दा मान्छे उत्पादन गर्ने प्राणी हो। त्यसो भए मान्छे उत्पादन गर्ने प्राणी, त्यसो भए उत्पादन भने के हो? एकदम सजिलो कुरा हो। उत्पादन भने के हो भन्दा यसको अर्थमा जुन मान्छेको यसले व्याख्या गर्छ र उत्पादन गर्ने प्राणी हो भन्छ। त्यसो हो भनेदेखि उत्पादन भने के हो भन्दा उत्पादन भनेको मान्छेले आफ्नो श्रम औजारहरू मार्फत प्रकृतिमा प्रयोग गर्छ र आफूलाई चाहिएका चिजहरू प्राप्त गर्छ। मान्छेले आफ्नो श्रम औजार मार्फत प्रकृतिमा प्रयोग गर्छ र आफूलाई चाहिएका चिजहरू लिन्छ। उत्पादन भनेको के हो भन्दा के यसले के भयो भन्दाखेरि चाहिँ मान्छे यस्तो प्राणी हो जसले आफ्नो श्रम प्रकृतिमा प्रयोग गर्छ औजारहरू मार्फत र आफूलाई चाहिएका चिजहरू लिन्छ। अब यसको अर्थ के हो भने यहीँबाट पनि लामो व्याख्या गर्न सकिन्छ। जस्तो यहीँबाट समाजवाद वा पुँजीवाद वा समाज समानता, व्यक्तिका सिद्धान्त, यी सबै कुराको यहीँबाट पनि व्याख्या गर्दै जान सकिन्छ। जस्तो कि मान्छेको दाना थियो, त्यो प्लास्टिकको दानाभन्दा अगाडि के थियो? त्यो प्लास्टिकको झोल थियो। त्यो प्लास्टिकको झोलभन्दा अगाडि के थियो भन्दा जङ्गली रुख। यो होल प्रक्रियामा पैसा कहीँ हालिँदैन। 1 किलो 2 किलो 3 किलो पैसा हालेर झोलमा डुबाएर फेरि मिचमाच पारेर यो बनाएको छ कहीँ कोही बना यस्तो छैन। यसै गरी त्यहाँ त्यसै गरी यो कपडा, योभन्दा अगाडि के थियो कपडा? एउटा उ थियो।
कपडाको थान थियो, त्योभन्दा अगाडि धागो थियो, त्योभन्दा अगाडि कपास थियो। कपासमा पनि तपाईँले श्रम हालेपछि मान्छे गएर जङ्गली फुल टिपेर ल्याएपछि त्यो कपास भयो। टिप्नुभन्दा अगाडि त त्यो पनि जङ्गली फुल थियो। अनि टिप्नुभयो, टिपेर ल्याउनु भयो, त्यस पछाडि त्यो धागो र कपडाको थान हुँदै यो सर्टमा आयो। अनि पछि फेरि यसलाई कैँची सैँची चलाएर नापजोख गरेपछि यो चाहिँ सर्ट भयो। यो होल प्रक्रियामा के देख्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ मान्छेले त्यो अहिले हामीले भनेका छौँ, त्यो परिभाषा सम्झिनु होला तपाईँले कि मान्छेले आफ्नो श्रम औजार मार्फत प्रकृतिमा प्रयोग गर्छ र आफूलाई चाहिएका चिजहरू उसले प्राप्त गर्छ। अनि उत्पादन भनेको यो हो भनेर मार्क्सिजमले यसलाई यसरी परिभाषित गर्छ। उत्पादन भनेको उत्पादनको परिभाषा यसरी गर्छ। यहाँ पैसा पनि छैन, आइडिया पनि छैन। किनभने आज एकदम सोफिस्टिकेटेड टेक्नोलोजीको आइडिया छ भन्ने कसैले भन्छ भने त्यो हामीले अहिले नै भनेका छौँ, त्यो अकारण यहाँ आएको छैन। यसको त लामो प्रक्रिया छ, धेरै लामो प्रक्रिया छ। मान्छे के पहिला बाँदर थियो, त्यो नरबाँदर भयो, त्यस पछाडि त्यो के भयो, त्यस पछाडि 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 के भयो, त्यस कस्ता हतियार चलायो, फेरि कस्ता हतियार चलायो, कस्ता हतियार चलाउँदै टेक्नोलोजीको विकास अथवा यसको हिस्ट्री हेर्नु भने कत्रो हिस्ट्री छ, कति लामो यसको हिस्ट्री छ। त्यसो गर्दाखेरि यो परिभाषा कि उत्पादन भनेको के हो भन्दा मान्छेले आफ्नो श्रम प्रकृतिमा लगाउँछ, औजार मार्फत लगाउँछ र आफूलाई चाहिएका चिजहरू प्राप्त गर्छ। यस हिसाबले फेरि यही मान्छेकै परिभाषालाई फेरि रिमोल्ड गर्नु हो भने तपाईँले के भेटाउनुहुन्छ भने मान्छे यस्तो प्राणी हो जसले औजार निर्माण गर्दछ, अरूले औजार निर्माण गर्दैन। कहिलेकाहीँ बाँदरले चाहिँ हान्छ नि त लाठी, निर्माण गरेको होइन। मान्छे यस्तो प्राणी हो जसले औजार निर्माण गर्छ। औजार किन निर्माण गर्छ भने उत्पादनका लागि निर्माण गर्छ। अनि उत्पादनका लागि किन निर्माण गरिराख्नुपर्छ त्यसले? नगर्दा के हुन्छ भन्दा मान्छेको परिभाषा नै हामीले त्यसरी गरेका छौँ, अथवा यो सन्दर्भमा हामीले भनेका छौँ कि मान्छे उत्पादन गर्ने प्राणी हो, उत्पादन गर्न छोडेको हुन्थ्यो भने त्यो मान्छे हुँदैन थियो भनेको यो। यदि उत्पादन गर्न छोडेको हुन्थ्यो भने त्यो के अरे मान्छे हुँदैन थियो। मान्छेले दुई खालको उत्पादन पुनरुत्पादन गर्छ। एउटा स्वयं आफ्नो वंशजहरूको उत्पादन पुनरुत्पादन गर्दै जान्छ, एउटा तर ती बाबु बाजेदेखि लिएर यो हजारवटा पिँढीहरू बाँच्नका लागि फेरि पनि मान्छेका रूपमा बाँच्नका लागि तिनलाई उत्पादनै चाहिन्थ्यो। यसर्थ मान्छेले किन उत्पादन गर्छ भन्दा बाँच्न छ, त्यो कारणले उत्पादन गर्छ। यो चाहिँ महत्त्वपूर्ण छ। उसले बाँच्नु पर्ने छ, यसले गर्दा उत्पादन गरिरहन्छ। उत्पादन गरिरहन्छ भनेको के हो भन्दा आफ्नो जुन श्रम छ त्यो श्रमलाई उसले औजार मार्फत प्रकृतिमा प्रयोग गरिरहन्छ। जुन दिन यो प्रक्रिया रोकिन्छ त्यो रोकिन्थ्यो, रोकिन्छ, रोकिन्थ्यो, मान्छे रहँदैन थियो, रहँदैन। यसर्थ मान्छे उत्पादन गर्ने प्राणी हो। उत्पादन मान्छेले आफ्नो श्रम जब प्रकृतिमा औजार मार्फत प्रयोग गर्छ र आफूलाई चाहिने चिजहरू कपडा लत्ता, घर, रेल, गाडी घोडा, कम्प्युटर, रकेट सकेट, यो सारा चिज।